एकदमै यो पारिवारिक माहौल बन्दैछ। आशाले आफ्नो आमा भेटिन्। हजुरको को हुनुहुन्छ उहाँ?
मेरो दिदी,
दिदी भनेपछि उनको ठुलो मम्मी, ठुलो मम्मी।
उसको ठुलो मम्मी,
यता मामाहरू, मामाको छोरा दाई हुनुहुन्छ यता।
मेरो भाइ, भाइ
हिजो हामी घर गएका थियौँ। हजुरको भाइ होइन त, आफ्नै भाइ।
भदाए भाइ हो।
ए दाइ आराम।
हजुर एकदम ठिक छ सर।
ल अब माला लाएर उहाँहरूलाई सम्मान गर्नु।
मेरो आफ्नै भाइ चाहिँ ऊ हो, भाइ ऊ दाइको छोरो।
हजुरको आफ्नै भाइ उता भदा। मैले चिनिसकेँ, तपाईँले भन्दा पहिला चिनिसकेँ मैले सबै।
पहिला सुरुमा चाहिँ सर मार्फत चाहिँ यहाँ जहाँसम्म अब मेरो फ्यामिली एउटा मेरो भान्जी उपस्थिति गरेर भेटघाट भयो, उहाँको लागि धेरै धेरै धन्यवाद। र म सरलाई पहिला सुरुमा चाहिँ केही स्वागत गर्न चाहन्छु होइन, उहाँलाई धन्यवाद है सर।
हस् हस् हस्, धन्यवाद छ, धन्यवाद है। ल यता अब
अनि मेरो भान्जी यत्रो 18 वर्ष पछाडि भेटघाट भएको अहिले धेरै खुसी लागेको छ। मेरो जुन दिदी हुनुहुन्छ उहाँ पनि अब लामो समयदेखि एकदम धेरै सम्झना, उहाँ पटक्कै पछि सम्झना गर्नुहुन्थ्यो।
उहाँले माया गर्नुहुन्छ होइन?
अहिले यो बेलामा चाहिँ धेरै अब भनौँ न म मनदेखि नै उहाँ खुसी भएर आउनु भएको छ आफ्नो परिवार भेट्दाखेरि। र मेरो भान्जीलाई पनि म स्वागत गर्छु, मेरो भान्जी है।
नरुनु।
कति राम्रो पल। ताली पिटेको उताबाट पछाडिबाट फेरि यहाँ धेरैजना हुनुहुन्छ है उहाँहरू।
ल मेरो तर्फबाट म पनि ल।
ल
ठिक छ, ल ल ल, ए मलाई त च्यापे।
एकदमै मायाले च्याप्या नि।
ठिक छ होइन, ठिक छ ठिक छ। अब thank म चाहिँ सबैलाई अब हाम्रो अडियन्स जति नै हुनुहुन्छ होइन, हाम्रो भ्युवर्सहरू सबै परिवार हुनु, सबैजना चाहिँ मेरो फ्यामिली हो तपाईँहरू चाहिँ। अनि म सबैलाई धन्यवाद भन्छु। अनि एउटा रिक्वेस्ट चाहिँ यो गर्छु कि मेरो मम्मी चाहिँ जुन कन्डिसनमा हुनुहुन्थ्यो, जुन सिचुएसनमा हुनुहुन्थ्यो, त्यो कुरालाई मैले ब्लेम गर्न चाहन्न।
अलि यता आउनु।
उहाँ जुन सिचुएसनमा हुनुहुन्थ्यो उहाँले आफ्नै हुन्छ नि मलाई माया, मेरो मायाले गर्दाखेरि मलाई छोडेर जानुभएको पनि हुनसक्छ। त्यो कुराले चाहिँ अब हजुरहरू केही पनि त्यस्तो नेगेटिभहरू चाहिँ नलिदिनु होला। प्लिज बी पोजिटिभ होइन। हामी सबैजना पोजिटिभ भएरै हामी गाउँसम्म गएर हाम्रो मामाहरूलाई भेटेर आयौँ हिजो। अनि once again I am very thankful towards you होइन। म एकदमै thank you भन्छु हजुरलाई अनि हाम्रो पुरा टिमलाई हामीसँग जो जुडिनु भयो। अनि त्यो एकदमै म चाहिँ एकदमै थ्याङ्कफुल छु। I am so happy.
सोचेको थियो यति चाँडै फ्यामिली भेटेर भन्ने?
नै म त कस्तो इम्पोसिबल फिल गर्थेँ कि लाइक it's impossible, अब त कोही पनि छैन जस्तो हुन्थ्यो कि मलाई। अनि अब फ्यामिली भेटिन्न भन्ने त्यस्तो मलाई फिल हुन्थ्यो, तर कतै न कतै हुनुहुन्छ भन्ने चाहिँ फेरि त्यो अर्को पनि फिलिङ्स थियो कि होइन। मैले अलरेडी भने पहिलाकै भिडियोहरूमा पनि भनेको छु, मलाई चाहिँ जहिले पनि म सपना धेरै देख्दिनँ होइन, सपना थोरै देख्छु। जहिले पनि प्रायः सपनाहरूमा चाहिँ मैले त्यही गाउँको भ्युजहरू होइन, त्यो आफ्नो घरको माहौल, त्यही कुराहरू मात्रै याद गर्थेँ कि। अनि मलाई त्यसले एकदमै खट्किन्थ्यो कि मनमा एकदमै तडपिन्थ्यो कि
हजुरबा हजुरआमालाई आज कसरी मिस गर्छौ?
सोच्नु सक्दिनँ कि। आज मैले त्यो मलाई हजुरबा र हजुरआमालाई नसम्झेको भए होइन, मलाई त्यति पनि याद नभएको भए म यहाँसम्म फ्यामिली खोज्दै हिँड्थिनँ होला कि।
बुवा आमाको यादले है
बुवा आमा त मलाई मम्मी ड्याडीको त कहिले यादै भएन, किनभने मैले त फेसै देखेको छैन अहिलेसम्म, मलाई त्यो कुराहरू यादै थिएन। तर हजुरबा र हजुरआमा इफ अहिलेसम्म स्टिल लाइभ हुनुभएको भए म चाहिँ एकदमै म सोच्थेँ कि मेरो हजुरबा र हजुरआमालाई भेटेँ भने चाहिँ म एकदमै रुन्छु होला भनेरै भन्थेँ कि एभ्री टाइम जसलाई पनि कि मेरो साथीहरूलाई पनि, मेरो जति नै चिनेको मान्छेहरू छ सबैलाई भन्थेँ कि मैले। बच्चाको त्यति मात्रै याद आउँथ्यो कि, त्यही भएर
माया गर्नुहुन्थ्यो अति।
अति नै धेरै माया गर्नुहुन्थ्यो मलाई। त्यो याद छ कि हजुरआमाको पछाडि पछाडि फुत्रो फुत्रो हिँडेकोहरू, अनि हजुरबालाई हेरेर हुर्केको मान्छे होइन।
18-19 वर्ष आश्रममा बित्यो।
हजुर 10 क्लाससम्म त मलाई त्यो फिलै हुन दिनु भएन हस्टेलमा हुँदाखेरि।
ए हो हो हो।
तर पनि याद त हुन्थ्यो। त्यो कुरालाई बिर्सिनको लागि मैले कति धेरै कुराहरू अब हुन्छ नि, आफू एग्रेसिभ हुने, एकदमै रिसालु मान्छे हो कि म चाहिँ, एकदमै एग्रेसिभ हुने, त्यही भएर पनि मेरो बोली हल्का रुड छ भन्नुहुन्छ हाम्रो अडियन्सहरूले, म कमेन्ट हेरिरहेको हुन्छु।
तर मन सफा छ उसको मन सफा छ। आज आमाले आमाको कमजोरी भन्दा पनि आमाको बाध्यता थियो होला, म आमालाई कसरी गाली नगरिदिनु होला भनेर उसले आफैले रिक्वेस्ट गरिराखेको छ। सायद बुझ्ने छोरी, समाजको एउटा शिक्षित छोरी, जसले एउटा लक्की पनि हो। मैले बारम्बार भनेको छु, यस्तो लक्की मैले धेरै बच्चा बच्ची भेटेँ, कैयौँ अल्पत्रहरूलाई भेटेँ, कैयौँ होमलेसलाई भेटेँ, कैयौँ आश्रममा बस्नेहरूलाई भेटेँ। सायद धेरै धेरै फरक फरकका बच्चाहरू हुन्छन्, तर कतिले पढ्न पाउँदैनन्। आश्रममै बसे पनि प्लस टूभन्दा पढ्न नपाएका कैयौँ छन्। अस्ति मात्रै हाम्रो घटना, हामीसँग आएका दुईवटा भाइ बहिनी प्लस टूभन्दा पढ्नै पाएनन्, पढाइमा ट्यालेन्ट तर डकुमेन्ट नभएर पढ्नै पाएनन्। सायद त्यो सन्दर्भमा ऊ आफै 6 वर्ष अदालत धाएर बयान दिएर आश्रमको सपोर्ट सबै लिएर डकुमेन्ट बनाउन सफल भएको छ। सायद उसले आफ्नो नागरिकतामा चाहिँ बुवा आमाको नाम छैन, पितृत्वको ठेगाना कोही पनि नभएको भनेर बनाएको छ उसले। व्यवहारिक बच्चा अब एउटा सडकमा भेटिएको बच्चा हो, लामो समय आश्रममा बसेको हिसाबले उसले बनाएको हो। तर अब आमा भेटिनु हो, बुवा त हुन दोहोऱ्याइन्छ होइन, बुवाको नै त याद पनि भएन सानोमा तिमीलाई। अब आमा त कहिले कहिले भेट्या, हजुरबा हजुरआमा चाहिँ स्टिल अहिले पनि उसले धेरै सम्झिने आफ्नो हजुरबा हजुरआमा। हजुरबा हजुरआमालाई भेट्न पाउँदा कस्तो हुन्थ्यो होला भनेर मलाई सेयर गरिरहेको हुन्थ्यो बाटोमा बहिनीले। जस खुसी लाग्यो दिदी। अब विगतलाई बिर्सिएर तपाईँहरूको एउटा पारिवारिक सम्बन्ध अघि बढोस्, तिहार आएको छ, अब एकदमै तपाईँहरूको यो दीपावली रङ्गिन बनोस्। तपाईँको पनि त पहिलाको परिवार त्यस्तै भयो, दोस्रो परिवार श्रीमान कता हुनुहुन्छ त्यस्तै अवस्थामा हुनुहुन्छ, ठीक छ।
खै कहाँ हुनुहुन्छ त्यो त मलाई
तर यो भगवान्को कृपा अब तपाईँका लागि सब चिज छोरी आएको छ। यो दीपावलीको क्षणमा लक्ष्मी पूजाको अब नजिक छ, अब हजुरको घरमा आफ्नो लक्ष्मी आयो। 18-19 वर्षपछि आफूले जन्माएको लक्ष्मी फर्कियो। सायद तपाईँहरूलाई थाहा थिएन, न लास न सास केही पनि थाहा थिएन, जिउँदो छ या बाँच्या छ केही पनि थाहा थिएन।
थाहा थिएन।
सायद अहिले जिउँदै आफ्नो सन्तान, त्यस्तो सानो बच्ची, 3-4 वर्षको बच्ची आज यत्रो भएर आयो। यो भगवान्ले पठाइदिएको उपहार हो। यो उपहारलाई जोगाउनु होला, यो उपहारलाई प्रेम गर्नुहोला, यो उपहारलाई हरेक दिन त्यो पुरानो दिन बिर्साउने बनाउनु होला। आमाले चाह्यो भने त्यो सक्छ, फेरि आमा त्यो शक्ति हो। त्यस कारणले उसले हजुरलाई कसरी सम्मान गरेको छ आज, त्यो सम्मान तपाईँले पुरा गर्नुपर्छ है। एकदम केही भन्नुहुन्छ? धेरैजनाले चासो राख्नुभयो, आउनुभयो, अरू पनि परिवार आएका छन्। फेरि यहाँ मलाई कस्तो कन्फ्युज भएको छ भने केही परिवारले होइन त्यहाँ सोधिरहनु भएको छ।
एकदम धेरै। अब सबैजनाले आशाको मम्मी चाहिँ हेर्न मन लाग्यो, सबैले त्यही भन्नुभयो क्या। एकछिन अघि लाइभ बसेको थिएँ टिकटकमा पनि, एकदमै धेरैजना आउनुभएको थियो अनि सबैजनाले बधाई दिनुभएको थियो।
सायद चिन्छन् पनि होला सायद टिकटकमा।
अनि एकदमै धेरै एकदम मम्मीलाई चाहिँ हेर्न मन छ, अरू कसैलाई नभए पनि मम्मीलाई चाहिँ हेर्न मन छ त्यति भन्नुभयो क्या सबैजनाले।
हजुरको मेलम्चीतिर कुनै कनेक्सन त छैन नि? सोधेको मैले, किनकि यो मिडियामा हिजो आएको विषय थियो।
छैन छैन, मैले को चाहिँ चिनेको छैन मैले।
उहाँहरूले चाहिँ मेलम्चीमा नि कोही छ भने अब भिडियो आइसकेपछि त अफकोर्स अब सबैजनाको समाज त हो, सबैको हुन्छ।
उहाँहरूले पनि हिजो हामीलाई घरमा स्वागत गरेर खाना खुवाएर अबिर टिका लगाइदिएर माला लगाइदिएर फेरि नाम पनि मिल्ने आशा होइन, आमाको नाम पनि मैयै मिल्ने, फेरि त्यहाँ पनि हेर्नुहोस् त्यो घटना आएको छ।
हेऱ्यो हामीले।
सायद बिचमा तपाईँहरूलाई भेट्न पनि आउनुहुन्छ होला उहाँहरू, हामी आउँछौँ भन्नुभएको छ कि उहाँहरूलाई थोरै डाउट लाएर त्यो विषयमा पनि उहाँहरूसँग पनि सम्पर्क गरेर कुरा गर्नु होला होइन। अब हजुरलाई देखेपछि त्यो क्लियर पनि हुनसक्छ, फेरि एउटै हुँदैन नि त।
अनुहार त एउटै हुँदैन, ए मतलब अनुहार त एउटै हुँदैन नि त, उनीहरूले सोचेको एउटै एउटै भनेछन्, अनुहार देखिसकेपछि चाहिँ अफकोर्स थाहा हुन्छ होला।
केही भन्नुहुन्छ सबैजनालाई?
अब सबैजनालाई भन्दा पनि पहिला सुरुमा हजुरलाई चाहिँ धन्यवाद दिन चाहन्छु। म एउटा दुखी भएर बसेकी आमालाई आज खुसी ल्याइदिनुकोमा धेरै धेरै धन्यवाद दिन्छु हजुरलाई। र आज मेरो छोरी भेटेकी छु, मेरो छाती पनि ठुलो भएर फुलिएको छ होइन। आज म धेरै गर्व लागेको छु मलाई। तर मलाई सास आँट दिए पनि मसँग एकजना साथी हुनुहुन्छ, उहाँले मलाई धेरै साथ दिनुभयो हिजो। हेर्नुहोस्, मसँग साथी छ, तर उहाँको म नाम कहिले बताउँदिनँ।
को साथी एकदमै मनैदेखि धन्यवाद दिनुहोस् उहाँलाई।
म उहाँलाई मनैदेखि धेरै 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 उहाँले अहिले युट्युबमा हेरिरहनु भएको होला। उहाँलाई रातभरि पनि निन्द्रा लागेन। म यति भन्छु कि उहाँको म नाम साम केही भन्दिनँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। म मर्न र बाँच्नको मृत्युको मुखमा पुग्न लागिसकेकी मान्छे हो म। जब मैले यो खबर सुनेँ, जब मलाई यो डाहा र छटपटी भएर म दिन रात म कति रोएँ, हप्तासम्म नै म रोएको रोइछु, आजसम्म म रोइरहेकै छु नि त। तर उहाँले मलाई यति साथ दिनुभयो कि, यति साथ दिनुभयो कि म त्यहाँबाट म आज यहाँसम्म म आउन म सफल त भएँ, नभए म आज यहाँ पनि आउने थिइनँ होला सायद, म सक्नु थिइनँ।
सक्नुहुन्थेन हजुरको उहाँ दिदी आउनु, यहाँ आउनु, केही फरक पर्दैन, आउनु न, खुसी हो नि
र उहाँ मेरो दिदी हो, यो मेरो दिदी हो, तर आफ्नै मेरो एउटै लाम्टाको दिदी हो।
आफ्नै दिदी, खुसी हुनुहुन्छ?
खुसी छु म त,
छोरी भेटभयो,
खुसी छु म त।
मेरो छोरी र यसको छोरी 9 दिनको फरकको हो कि, 9 दिनको कान्छी मेरो छोरी, 9 दिनको जेठी उसको छोरी आशा, अनि सँगसँगै हो।
उयो दिदी हो कि यो उसको छोरी बहिनी
ल
मेरो छोरी पनि बिहा स्याहा गरेको छैन, केही भएन, पढेर बाहिर गएको छ अहिले।
हो। छैन अहिले उहाँ जर्मन गइरहेछ, के अरे जर्मन कि कहाँ अरे।
ल, एकदमै बधाई छ तिमीलाई पनि। मैले लागेको यो खादा नै दिन्छु, राम्रो गर्नु बहिनी, एकदमै तिमीसँग भेट्न पाइयो।
अब यो छोरी म मम्मीसँगै बस्छु भने नि म खुसी साथले लान्छु म।
के गर्छौ त अब?
राख्नु पर्यो नि आफ्नो छोरी।
बिस्तारै बिस्तारै उसले सोध्छ, उसले काम गरिरहेको ठाउँ पनि छ अहिले, उसको ड्युटी जानुपर्ने छ।
हेर्छु के।
यो अब तपाईँहरूको जिम्मा।
होइन ठिक छ, मेरो जिम्मा मेरो छोरी हो नि त, अब जे भए पनि।
अनि म चाहिँ अब लास्टमा चाहिँ भन्न चाहन्छु।
म सिङ्गल थिएँ, अहिले छोरी आई, म धेरै खुसी छु। म कसैसँग त्यस्तो उ गर्ने छैन अब त, मैले गरेको पनि छैन। गर्ने भएदेखि यी मैले यस्तो दुईवटा छोराहरू यत्र यत्र बनाएर राख्ने थिइनँ होला। मलाई बिहा गरेर।
त्यही त होइन, हजुर महान हुनुहुन्छ, म बुझाएको छु, एकदमै सम्मान। Thank you है, thank you, thank you, thank you.